एकादेशमा एउटा रमाइलो गाउँ थियो। गाउँको बीचमा एउटा सुन्दर र सम्पन्न घर पनि थियो, जहाँ हरि प्रसाद, उनकी श्रीमती सुभद्रा, छोरा रमेश र बुहारी बन्दना बस्थे। यो परिवार गाउँमा नमुना मानिन्थ्यो। हरि प्रसाद खेतीपाती र व्यापार दुवैमा सफल थिए भने सुभद्रा घरको व्यवस्था र परिवारको सद्भावको ख्याल राख्थिन्। रमेश पढाइमा तेज तर शान्त स्वभावको थिए भने बुहारी बन्दना दिमाग र अनुशासनमा सबल थिइन्। गाउँलेहरूले यो परिवारलाई हाम्रै गाउँको गौरव मानेर प्रशंसा गर्थे। तर गाउँको पुछरमा एउटा पात्र थियो, जसको बिना गाउँको कुनै झगडा अधुरो हुन्थ्यो। उनी थिइन् साइली भाउजू। साइली भाउजू उमेरले 40 कटेकी थिइन्, तर व्यवहार र बानीले किशोरी जस्तै चञ्चल थिइन्। उनको मुखमा सधैँ मुस्कान रहन्थ्यो, तर मनभित्र भने उनी शरारती र कुचाल चरित्रकी थिइन्। उनको मुख्य काम थियो कसको घरमा के हुँदैछ, कसले के कुरा गरिरहेको छ भनेर थाहा पाउनु र त्यो कुरा अर्को व्यक्तिसम्म पुर्याएर झगडा उकास्नु। उनको बोलीमा सत्यको मिठास हुन्थ्यो, तर काममा सधैँ खुर्सानी मिसाउँथिन्। एक दिन घरको काममा व्यस्त भएकी बुहारी बन्दना तल सुत्दै थिइन्। साइली भाउजू अचानक सुभद्राको कोठामा आइपुगिन्। उनको अनुहारमा मायालु मुस्कान थियो, तर आँखामा शरारतको चमक पनि देखिन्थ्यो। उनी नजिकैको पिर्कामा बसी बिस्तारै कुरा कोट्याउन थालिन्। ओ दिदी, तपाईँको अनुहार आजकल कस्तो निन्याउरो देखिन्छ नि, के भयो? छोरा बुवाले राम्ररी खानपिन दिएका छैनन् कि? सुभद्राले हाँस्दै भनिन्, अह, त्यस्तो त केही छैन। तर साइलीले उनलाई बीचमै रोक्दै भनिन्, कहाँ हुनु दिदी, जमाना खराब छ। हिजो भर्खरको कुरा सुन्नुभयो कि तपाईँको बुहारी बन्दनाले माइत गएर सासूको घरमा कति काम छ भनेर आलोचना गरेकी रहेछन्। आफू दिनभरि घाम तापेर बस्छिन् भनी अर्कालाई कुरा सुनाइरहेकी रहेछन्। मलाई त विश्वासै लागेन, तर आफ्नै कानले सुनेपछि के गर्नु? सुभद्राको अनुहार एकाएक अध्यारो भयो। उनलाई लाग्यो कि यो साँच्चीकै सत्य हो कि मेरी बुहारीले साँच्चै यस्तो कुरा गरेकी छिन्? साइली भाउजू झन नजिक आइन्। उनले बन्दनाको कुरा विस्तारसँग सुनाउँदै भनिन्, बिचारा, तपाईँ बुढेसकालमा पनि सुख पाउनु भएन। यस्ता बेला बहिनी सचेत हुनुपर्छ। के तपाईँलाई थाहा छ तपाईँको घरमा कुन कुन कुराले आगो सल्किन सक्छ? सुभद्राको मनमा शङ्का रोपिएको थियो। उनले आँखा तल झुकाइन्। साइली भाउजूले मात्र सुरु गरिन्। उनी बन्दनाको नजिक पुगिन्, आँसु झार्दै भनिन्, ए बहिनी, तिम्रो यो दुःख देख्दा मलाई भक्कानो छुट्छ। बिहानदेखि बेलुकासम्म गोरु जोते जस्तै जोतिन्छौ, तर कसले बुझ्छ, कसले मान्छ? सुभद्राले जिज्ञासा र हल्का चिन्ता मिश्रित भाव देखाइन्। साइलीले निरन्तर बोलिरहिन्, हिजो भर्खरको कुरा हो, तिम्री सासु आमासँग भेट भयो अनि उहाँले तिमीले पकाएको खाना मिठो छैन रे, माइतबाट केही संस्कार ल्याएकी छैनौ रे, छोरालाई मनी लगाएर आफ्नो बसमा राखेकी छौ भने गाउँलेसँग कुरा काट्दै हुनुहुन्थ्यो। म त तिम्रो आफ्नै दिदी जस्तो भएर पो सुनाएको, नत्र मलाई के को चासो? सुभद्राले आँखा झुकाइन् र मनभित्र सोचिन्, साँच्चै मेरी बुहारीले माइतको कुरा लिएर यस्तो गर्न सक्ने हो र? साइली भाउजू भने झन उत्साहित भइन्। उनले सुभद्रालाई चेतावनी दिइन्, बुढापाकाको बर कहिल्यै हुन्न बहिनी, सचेत रहनुपर्छ। घरमा सानो कुरा पनि ठूलो झगडामा परिणत हुन सक्छ। त्यसरी साइली भाउजूले सुभद्राको मनमा शङ्काको बिउ रोपिन्। घरमा पहिले सबै शान्त र मिलनसार वातावरण थियो, तर साइलीको आगोले पहिलो चोट टोक्यो। सुभद्राको अनुहार र व्यवहारमा परिवर्तन देखिन थाल्यो। उनी चुपचाप कोठामा बसिन्, तर मनमा अनेक प्रश्न उब्जिए। के मेरी बुहारी साँच्चै यस्तो छ? के मेरी नजरले जे देखिरहेकी थिएँ त्यसमा म गलत थिएँ? त्यस दिनदेखि सुभद्राको मनमा शङ्का र हल्का डरको बिउ रोपिएको थियो। साइली भाउजू आफ्नो उद्देश्यमा सफल भइन्। गोप्य कुरा पुर्याएर मनमा अनिश्चय र शङ्का सिर्जना गरेकी थिइन् र यसरी सुभद्राको घरमा पहिलो चुपचापको बिउ रोपियो, भविष्यमा हुने झगडाको बिउ। साइली भाउजूको एउटा मात्र उद्देश्य थियो, घरमा सानो कुरालाई ठूलो झगडामा परिणत गर्नु। उनले सुभद्राको मनमा शङ्का रोपिसकेकी थिइन्। अब क्रमशः घरभित्रका गतिविधिहरूले आगो सल्किन थाल्यो। बेलुकाको खाना पकाउने समय आयो। सुभद्राले भान्सामा ध्यान दिइरहेकी थिइन्। उनी थोरै ध्यान दिएर तरकारीमा नुन हालिरहेकी थिइन्। तर बन्दनाको मनमा साइलीले बोकेको बिउ अझै ताजा थियो। उनी थोरै नुन कम भएको पाएपछि मनमा रिस उठ्यो। आमा, तरकारीमा नुन अलिकति कम भएको छ, तपाईँले ध्यान दिनुपर्छ। म त भान्सामा काम गर्दा पनि सोचिरहेको थिएँ कि सबै कुरा राम्ररी होला, तर तपाईँले ध्यान दिनु भएन, बन्दना भनिन्। सुभद्राले शान्त भएर जवाफ दिइन्, बन्दना, नुनको मामिला त थोरै भइदियो, तर घरभित्र झगडा गर्ने कुरा होइन। साना कुरा लिएर रिसाउनु हुँदैन। तर साइली भाउजू यो अवसर चुकाइनन्। उनी फेरि घरको पिरामिडलाई व्यवस्थित गर्दै अगाडि बढिन्। उनले अर्को कुरा खोजिन्, सुभद्राले पहिले दिन गरेका सानो गल्तीहरू।
हिजो त तपाईँले पिठो चोक्रा गर्दा ध्यान दिनुभयो कि? तपाईँको बुहारी त दिनभरि घरको काममा व्यस्त हुन्छ। तपाईँ किन दिनभरि घाम ताप्दै बस्नुहुन्छ? सुभद्राले आँखा झुकाइन्, तर मनभित्र हल्का डर महसुस गरिन्। उनले बुहारीलाई नजरअन्दाज गर्न खोजिन्, तर बन्दना पनि सजग थिइन्। उनले बुझिन्, साइली भाउजू फेरि केही कुरा काट्ने तयारीमा छिन्। अर्को दिन बिहानको समय आयो। साइली भाउजू फेरि घरमा आइपुगिन्। उनले श्यामकलीको घरतिर पनि दौडिन्। श्यामकली र सुभद्राको सम्बन्ध पहिलेदेखि नै केही ठिक थिएन। साइली भाउजूले अर्को कथा रचिन्। ए श्यामकली दिदी, सुन्नुभयो नि, सुभद्राको घरमा हिजो छोरा बुहारीले हातपात गरे रे। बुहारीले त घरबाट निकाल्छु भनेको रहेछ। म त्यही बाटो हुँदै आइरहेँ, सुभद्राले रोएको सुनेर म रोक्न सकिनँ। गाउँलेहरू पनि उत्सुक थिए। साइली भाउजूको कुरा गाउँभरि छलियो। घरभित्र शान्ति कम हुँदै गयो। साना कुरा पनि ठूलो झगडामा परिणत हुन थाल्यो। बन्दना यस्तो सबै देख्दै थिइन्। उनले बुझिन् कि घरको अवस्था बिग्रदैछ। तर उनी धैर्यशील थिइन्। उनले आफ्ना मनमा योजना बनाइन्, साइली भाउजूलाई उसको जालोमा फन्साउने। त्यसै दिन बेलुकाको समय आयो। घरमा फेरि भान्सामा खाना पकाउने क्रममा नुनको मामिला फेरि उठ्यो। सुभद्राले तरकारीमा नुन कम राखेकी देखिन् भने बन्दनाले रिस उठाउँदै भनिन्, आमा, आज फेरि नुन कम भएको छ, तपाईँले ध्यान दिनुपर्छ। म सबै कुरा राम्ररी गर्छु, तर तपाईँले ध्यान दिनु भएन। सुभद्राले शान्त भएर जवाफ दिइन्, बन्दना, नुनको मामिला लिएर झगडा गर्नु हुँदैन, सानो कुरा हो। तर साइली भाउजू फेरि भित्र पसेर भनिन्, हिजो त तपाईँले भान्सामा ध्यान दिनु भएन, आज फेरि गल्ती भयो, तपाईँ बुहारीलाई बुझ्न सक्नु भएन। बन्दनाले भित्रैबाट सास फेरिन्। उनले बुझिन्, साइली भाउजू प्रत्येक कुरा सङ्गठित गर्दै घरमा झगडा ल्याइरहेकी छिन्। अर्को दिन साइली फेरि घरमा आइपुगिन्। उनले नुन, तरकारी, भाँडा सबै कुरा झिकेर घरको वातावरण बिगार्न थालिन्। घरमा सानो कुरा पनि ठूलो झगडामा परिणत हुन थाल्यो। बन्दना पनि अब धैर्य गुमाउन लागिन्। उनले बुझिन्, साइली भाउजूको उद्देश्य केवल झगडा उकास्नु मात्र होइन, घरलाई विभाजित गर्नु हो। एक दिन उनी आफै निर्णय गरिन्। बन्दनाले आफ्नो लुगा ठूलो झोलाभित्र राखिन्। उनी रुइरहेकी थिइन्। अनि उनले साइलीको घरमा पुगिन्। साइली चिया पिइरहेकी थिइन्। बन्दना झोला बोकेर आउँदै साइलीको खुट्टामा परिन्। दिदी, मेरो दुःख बुझ्नुहोस्, मेरो माइती टाढा छ। मेरा सासू ससुरा र श्रीमान दुवै राक्षस जस्ता छन्। अब म कहाँ जाउँ? तपाईँको शरणमा आएको छु, मलाई सधैँ राख्नुहोस्। साइली अक्कबक्कन्न भइन्। उनका श्रीमानले पनि आश्चर्यले हेरे। बन्दनाको दृढता देखेर साइली डराएर दौडिन्। उनले सुभद्राको घरमा गएर भनिन्, हजुरको बुहारी देवी जस्तो छ, घर फर्काउनुहोस्। सुभद्रा र हरि प्रसाद छक्क परे। बन्दना आँसु पुस्दै मुस्कुराइन्। उनले भनिन्, देख्नुभयो आमा, जबसम्म अरूको घरमा आगो लाग्दथ्यो यी भाउजू रमाइलो पाउँथे। अब जिम्मेवारी आफैमा आएको छ। हाम्रो घर फुटाउने तिनै हुन्। सासू सुभद्राको आँखा खुलियो। उनले बुहारीलाई अङ्गालो हालिन्। घर फेरि मेलमिलापमा फर्कियो। त्यस दिनदेखि साइली भाउजू गाउँमा अरूको घरमा खुर्सानी रोप्ने हिम्मत गर्न सकिनन्। घरको चुलो फेरि जोडियो।
गृहस्थीको शान्ति धमाधम बिग्रदै थियो। सुभद्रा र हरिप्रसादले घरभित्र सानो कुरा लिएर झगडा हुने देख्दा आफैलाई अचम्म मानिरहेका थिए। तर सबैभन्दा चतुर र सजग थिइन् बुहारी बन्दना। बन्दना घरभित्र घटेका सबै घटनाहरू ध्यानपूर्वक अवलोकन गरिरहेकी थिइन्। उनलाई बुझिन् कि घरमा बिग्रिएको शान्तिको मुख्य कारण साइली भाउजू हुन्। उनका हरेक कदम, हरेक कथन सासू र श्रीमानको मनमा शङ्का र डर जगाउने रणनीति थियो। बन्दनाले मनमा नै योजना बनाइन्, अब घरमा शान्ति ल्याउन केवल धैर्य र समझदारी पर्याप्त छैन, उनी प्रतिकार र चालाकी पनि देखाउनु पर्नेछ। एक बिहान बन्दना भान्सामा एक्लै बसेकी थिइन्। उनको मनमा विचार आयो, साइली भाउजू आफैले घरभित्र उत्पात मचाउँछिन्, तर त्यसको परिणाम भोग्ने हामीले नै पर्छ। यदि उनी अझै घरमा रोक्न सकेनौ भने सम्पूर्ण परिवार बिग्रिनेछ। त्यसैले उनले साहसिक निर्णय गरिन्, साइलीलाई उसको जालोमा पन्छाउने। त्यस दिन बेलुकाको समय आयो। बन्दना आफ्नो लुगा ठूलो झोलाभित्र प्याक गर्न थालिन्। उनी रोइरहेकी थिइन्, तर आँसुभित्र एक प्रकारको दृढता झल्किरहेकी थिइन्। अब म एक्लै निर्णय गर्नुपर्नेछ, उनी मनमनै सोचिन्। साइली भाउजूलाई देखाएर मात्र घर फर्काउने निर्णय लिन सकिन्छ। साइली भाउजू त्यतिबेला आफ्नो घरमा श्रीमानसँग चिया पिइरहेकी थिइन्। बन्दना झोला बोकेर तुरन्तै आइपुगिन्। साइलीको खुट्टामा झुकी आँसु झार्दै भनिन्, दिदी, मेरो दुःख बुझ्नुहोस्। मेरो माइती टाढा छ। मेरो सासु ससुरा र श्रीमान दुवै मलाई बुझ्दैनन्। म अब कहाँ जाउन्? तपाईँको शरणमा आएको छु, मलाई सधैँ राख्नुहोस्। साइली अक्कबक्क भइन्। उनले भनिन्, अह, तर तिमी यहाँ कसरी?
तर बन्दना दृढ थिइन्। दिदी, म तपाईँको शरणमा आएको छु। तपाईँले भन्नु भएन भने म कहिल्यै आउँदैनथे। अब म यहीँ बस्छु। तपाईँको भैँसी धुन्छु, लुगा धुन्छु, जे काम भन्नुहुन्छ त्यही गर्छु, तर म तपाईँको घरबाट जान्न चाहन्न। साइली भाउजूको मनमा डर र असहजता मिश्रित भयो। उनका श्रीमानले पनि आश्चर्यले हेरे। साइली, यो त के भइरहेको छ? उनले सोधे। साइलीले त पुछिन खोजिन्, तर मैले त कहिले पनि। तर बन्दना अझ बलियो भइन्। दिदी, मलाई थाहा छ तपाईँ मेरो लागि सधैँ दिदी जस्तो हुनुहुन्छ। अब म यही बस्छु। साइली भाउजूको आँखा ठूलो भयो। उनलाई थाहा भयो उनी अब नियन्त्रणमा छैनन्। उनले तुरुन्तै सुभद्राको घर पुग्ने प्रयास गरिन्, तर बन्दनाको दृढता देखेर उनी डराएर दौडिन्। त्यसैबीच सुभद्रा र हरिप्रसादले घटना देखे। बन्दनाले आँसु पुछ्दै मुस्कुराइन्। उनले भनिन्, देख्नुभयो आमा, जबसम्म अरूको घरमा आगो लाग्दथ्यो यी भाउजू रमाइलो पाउँथे। अब जिम्मेवारी आफैमा आएको छ। हाम्रो घर फुटाउने तिनै हुन्। सुभद्राले आँखाले बुझिन्, साइली भाउजू केवल झगडा लगाउने मात्र होइन, घरको शान्ति र प्रतिष्ठा जोखिममा पार्न सक्ने पात्र हुन्। तर बन्दनाको योजना र साहसले घर फेरि मेलमिलापमा फर्किने बाटो देखायो। त्यो दिनदेखि साइली भाउजू गाउँमा अरूको घरमा खुर्सानी रोप्ने हिम्मत गर्न सकिनन्। घरको चुलो फेरि जोडियो। सानो कुरा लिएर झगडा गर्नु हुँदैन र अरूको मनोविज्ञान बुझेर कदम चाल्नु जरुरी हुन्छ भन्ने कुरा सासू, श्रीमान र गाउँलेहरू सबैले बुझे। बन्दनाको चालाखी, धैर्य र साहसले परिवारलाई फेरि एकत्रित गर्यो। उनले घरमा शान्ति ल्याउन मात्र होइन, साइली भाउजूलाई पनि उसको सीमा देखाइन्। घरको वातावरण फेरि मेलमिलापपूर्ण भयो। तर सबैले सिके, घरभित्रको सानो कुरा पनि विनाश सक्ने शक्ति राख्छ र त्यो शक्ति नियन्त्रण र समझदारी बिना प्रयोग गर्नु खतरनाक हुन्छ। यसरी बन्दनाले घरभित्रको पहिलो ठूलो झगडा नियन्त्रण गर्दै आफ्नै बुद्धि र साहसले परिवारलाई सुरक्षित राखिन्। घर फेरि शान्त भयो, तर सबैलाई थाहा भयो साइली भाउजूको जालो जहिले पनि उपस्थित हुन्छ र त्यसबाट जोगिन सजगता जरुरी छ।
घरभित्रको शान्ति लामो समय टिकेन। साइली भाउजू हरेक दिन नयाँ बहाना बनाएर आउँथिन्। कहिले नुन माग्ने बहाना, कहिले साग दिने बहाना। उनले सासू र बुहारी बीचको सानो कुरा ठूलो झगडामा बदल्ने कला पहिलेभन्दा पनि निपुण बनाइसकेकी थिइन्। तर बन्दना अब धैर्य गुम्न लागिन्। उनले बुझिन्, साइली भाउजू केवल झगडा उकास्न जान्छिन्, तर घरभित्रको शान्ति कायम राख्न उनी सक्षम छैनन्। बन्दनाले मनमा नै योजना बनाइन्, अब साइली भाउजूको जालो उल्टाउने समय आएको छ। बन्दनाको योजना सरल तर निपुण थियो। उनले आफ्नो सबै लुगा र आवश्यक सामग्री ठूलो झोलाभित्र राखिन्। आँसु झार्दै उनले आफ्नो साहस जुटाइन्। अब म आफै निर्णय लिनुपर्नेछ, उनी सोचिन्। साइलीलाई देखाएर मात्र घर फर्काउने निर्णय लिन सकिन्छ। अर्को दिन बेलुकाको समय आयो। बन्दना झोला बोकेर साइलीको घरतिर गइन्। साइली चिया पिइरहेकी थिइन्। उनका श्रीमान सँगै बसेर कुरा गर्दै थिए। बन्दना झोला बोकेर आइन् र साइलीको खुट्टामा झुकी। दिदी, मेरो दुःख बुझ्नुहोस्। मेरो माइती टाढा छ। मेरो सासू ससुरा र श्रीमान दुवै मलाई बुझ्दैनन्। म अब कहाँ जाउन्? तपाईँको शरणमा आएको छु, मलाई सधैँ राख्नुहोस्। साइली अक्क बक्कन भइन्। उनका श्रीमानले पनि आश्चर्यले हेरे। साइली, यो त के भइरहेको छ? उनले सोधे। बन्दना दृढ थिइन्। दिदी, म तपाईँको शरणमा आएको छु। अब म यहीँ बस्छु। तपाईँको भैँसी धुन्छु, लुगा धुन्छु, जे काम भन्नुहुन्छ त्यही गर्छु, तर म तपाईँको घरबाट जान्न चाहन्न। साइली भाउजूको आँखा ठूलो भयो। उनलाई थाहा भयो अब उनी नियन्त्रणमा छैनन्। उनले तुरुन्तै सुभद्राको घर पुग्ने प्रयास गरिन्, तर बन्दनाको दृढता देखेर उनी डराएर दौडिन्। त्यो दिन घरको आगमनमा विशेष घटना भयो। बन्दना आफ्नो झोला लिएर आगमनमा उभिइन्। सासू, श्रीमान, छोरा सबै छक्क परे। बन्दनाले आँसु पुस्दै मुस्कुराइन्। देख्नुभयो आमा, जबसम्म अरूको घरमा आगो लाग्दथ्यो यी भाउजू रमाइलो पाउँथे। अब जिम्मेवारी आफैमा आएको छ। हाम्रो घर फुटाउने तिनै हुन्। सुभद्राले आँखाले बुझिन्, साइली भाउजू केवल झगडा लगाउने मात्र होइन, घरको शान्ति र प्रतिष्ठा जोखिममा पार्न सक्ने पात्र हुन्। तर बन्दनाको योजना र साहसले घर फेरि मेलमिलापमा फर्किने बाटो देखायो। साइली भाउजू डराएर दौडिन्। उनलाई थाहा भयो अब उनले घरमा आफ्नो शक्ति प्रयोग गर्न सक्दिनन्। उनले सोचिन्, यो बुहारी बलियो छ। यदि मैले अगाडि केही गरे भने मेरो प्रतिष्ठा मात्र होइन, मेरो सम्मान पनि जोखिममा पर्छ। त्यसैबीच बन्दना सासू र श्रीमानलाई बुझाउँदै भन्छिन्, अब मैले निर्णय गरेको छु। तपाईहरूले पनि बुझ्नुभयो, साइली भाउजूको कुरा सुन्नु मात्र पर्याप्त छैन।
घरभित्रको शान्ति कायम राख्न आवश्यक छ कि हामी हाम्रो मनोबल र परिवारको सम्मान बचाऔं। हरि प्रसाद, सुभद्रा र रमेशले सबै घटनालाई बुझे। उनीहरूले बुझ्न थालिन्, घरको सानो झगडा पनि समयमै रोक्नुपर्छ र बाहिरबाट आएका मानिसहरूले घरको वातावरण बिगार्न नदिने निर्णय लिनुपर्छ। त्यो दिनदेखि घरमा फेरि मेलमिलाप सुरु भयो। घरको चुलो फेरि जोडियो। साना कुरा लिएर झगडा गर्नु हुँदैन र अरूको मनोविज्ञान बुझेर कदम चाल्नु जरुरी छ भन्ने कुरा सबैले बुझे। बन्दनाको चालाकी, धैर्य र साहसले परिवारलाई फेरि एकत्रित गर्यो। उनले घरमा शान्ति ल्याउने मात्र होइन, साइली भाउजूलाई पनि उसको सीमा देखाइन्। अब घरमा प्रत्येक सदस्यले बुझ्यो, साइली भाउजू जस्ता पात्रलाई समयमै चिनेर सावधान रहनुपर्छ। साइली भाउजू गाउँमा अरूको घरमा खुर्सानी रोप्ने हिम्मत गर्न सकिनन्। घर फेरि मेलमिलाप पूर्ण भयो। सासू, श्रीमान, बुहारी र छोरा सबैले बुझे, घरभित्रको सानो कुरा पनि ठूलो परिणाम ल्याउन सक्छ। बन्दनाको यो मास्टर प्लानले घरमा स्थायी शान्ति ल्यायो। उनले देखाइन् कि बुद्धि, धैर्य र साहसले मात्रै घरको सम्मान र प्रतिष्ठा बचाउन सकिन्छ। साइली भाउजूको जालो भले आउँछ, तर त्यसलाई समझदारी र रणनीतिले परास्त गर्न सकिन्छ। यसरी बन्दनाको योजनाले घरलाई विघटनको बाटोबाट सुरक्षित राख्यो। घर फेरि रमाइलो, मेलमिलाप र शान्तिको प्रतीक बन्यो। गाउँलेहरू पनि यस उदाहरणबाट सिके, अरूको जीवनमा खुर्सानी रोप्नेलाई चिनेर सही समयमा कदम चाल्नुपर्छ।
साइली भाउजूको जालो उल्टिनु र बन्दनाको मास्टर प्लानले घरभित्रको परिस्थितिलाई पूर्ण रूपले परिवर्तन गर्यो। बन्दनाले आफ्नो साहस, धैर्य र चतुर्बुद्धिको प्रयोग गर्दै घरको वातावरणलाई फेरि मेलमिलापपूर्ण बनाइन्। बन्दना आफ्नो निर्णयमा दृढ थिइन्। उनले बुझिन्, साइली भाउजू झगडा मात्र ल्याउँछिन् तर जिम्मेवारी लिन सक्दिनन्। त्यसैले उनले आफ्नै साहस र योजना प्रयोग गरेर घरमा शान्ति ल्याइन्। उनी झोला बोकेर साइलीको घरमा पुगिन्। खुट्टामा झुकी आँसु झार्दै भनिन्, दिदी, मेरो दुःख बुझ्नुहोस्। मेरो माइती टाढा छ। मेरो सासु ससुरा र श्रीमान दुवै मलाई बुझ्दैनन्। म अब कहाँ जाउन्? तपाईँको शरणमा आएको छु, मलाई सधैँ राख्नुहोस्। साइली अक्कबक्क भइन्। उनका श्रीमानले पनि आश्चर्यले हेरे। साइली, यो त के भइरहेको छ? उनले सोधे। बन्दना दृढ थिइन्। दिदी, म तपाईँको शरणमा आएको छु। अब म यहीँ बस्छु। तपाईँको भैँसी धुन्छु, लुगा धुन्छु, जे काम भन्नुहुन्छ त्यही गर्छु, तर म तपाईँको घरबाट जान्न चाहन्न। साइली भाउजूको आँखा ठूलो भयो। उनलाई थाहा भयो, अब उनले घरमा आफ्नो शक्ति प्रयोग गर्न सक्दिनन्। उनले तुरुन्तै सुभद्राको घर पुग्ने प्रयास गरिन्, तर बन्दनाको दृढता देखेर उनी डराएर दौडिन्। त्यसै दिन घरको आँगनमा सबै सदस्यहरू भेला भए। बन्दनाले सासू र श्रीमानलाई बुझाउँदै भनिन्, अब मैले निर्णय गरेको छु। तपाईहरूले पनि बुझ्नुभयो, साइली भाउजूको कुरा सुन्नु मात्र पर्याप्त छैन। घरभित्रको शान्ति कायम राख्न आवश्यक छ कि हामी हाम्रो मनोबल र परिवारको सम्मान बचाऔं। हरि प्रसाद, सुभद्रा र रमेशले सबै घटनालाई बुझे। उनीहरूले बुझ्न थालिन्, घरको सानो झगडा पनि समयमै रोक्नुपर्छ र बाहिरबाट आएका मानिसहरूले घरको वातावरण बिगार्न नदिने निर्णय लिनुपर्छ। घर फेरि शान्त भयो। साना कुरा लिएर झगडा गर्नु हुँदैन र अरूको मनोविज्ञान बुझेर कदम चाल्नु जरुरी छ भन्ने कुरा सबैले बुझे। घरमा हरेक सदस्यले आपसमा सम्मान र समझदारी देखाउन थाले। साइली भाउजू अब गाउँमा अरूको घरमा खुर्सानी रोप्ने हिम्मत गर्न सकिनन्। उनको शक्ति केवल हावामा हराइयो। गाउँलेहरूले पनि बुझ्न थाले, अरूको जीवनमा हस्तक्षेप गर्नु खतरनाक छ र त्यसले कहिल्यै लामो समयसम्म सफलता पाउँदैन। बन्दनाको चालाकी र साहसले घरलाई सुरक्षित राख्यो। उनी केवल झगडा रोक्ने मात्र नभएर घरको सम्मान र प्रतिष्ठा पनि बचाइन्। घर फेरि मेलमिलाप, शान्ति र खुसीको प्रतीक बन्यो। सुभद्रा आफ्नो बुहारीको बुद्धि र धैर्य देखेर भाव विभोर भइन्। उनले बुहारीलाई अङ्गालो हालिन् र भन्न थालिन्, बन्दना, मैले पहिले कहिल्यै बुझिन, तर अब थाहा पाएँ, तिमी मात्र होइन, हाम्रो घरको शान्ति तिमीले नै बचाएको छौ। हरि प्रसाद पनि बुहारीको साहस र चतुरता देखेर गर्वले भरिए। रमेशले आफ्नो छोरीलाई हेरेर मुस्कुराए। घरमा सबैले बुझ्न थाले, एक परिवारको सच्चा शक्ति केवल सदस्यहरूको मेलमिलाप र समझदारीमा हुन्छ। साइली भाउजू घरबाट पछि हटिन्। उनले बुझिन्, झगडा उस्काउने शक्ति भए पनि जिम्मेवारी बिना त्यो शक्ति नष्ट हुन्छ। गाउँमा अब उनी अरूको घरमा हस्तक्षेप गर्ने हिम्मत गर्न सकिनन्। घर फेरि रमाइलो, मेलमिलापपूर्ण र शान्त भएको देख्दा गाउँलेहरू पनि सन्तुष्ट भए।
उनीहरूले सिके, साइली भाउजू जस्ता पात्रहरूलाई समयमै चिन्न सक्नुपर्छ अनि बुद्धि र समझदारीले मात्र घर र परिवारलाई सुरक्षित राख्न सकिन्छ। यसरी बन्दनाको धैर्य, बुद्धि र साहसले घरमा स्थायी शान्ति ल्यायो। साइली भाउजूको जालो विफल भयो, घर फेरि नमुना बन्यो। परिवारले सिक्यो, साना कुरा लिएर झगडा गर्नु हुँदैन, बाहिरको कुरा सुनेर आफ्नो घरमा आगो लगाउनु हुँदैन। बन्दना मात्र होइन, सम्पूर्ण परिवारले बुझ्यो, घरको सम्मान र शान्ति बचाउन प्रत्येक सदस्यको समझदारी, मेलमिलाप र प्रेम जरुरी छ। उनीहरूले घरलाई फेरि सुरक्षित, शान्त र रमाइलो बनाउने काम सधैँ ध्यानमा राखे। अन्तत घर फेरि गाउँकै नमुना बन्यो। बन्दनाको चालाखी र साहसले घरमा स्थायी शान्ति ल्यायो। साइली भाउजू आफ्नो असफलता स्वीकार्न बाध्य भइन् र अब उनी कहिले अरूको घरमा हस्तक्षेप गर्ने हिम्मत गर्न सकिनन्। यसरी बन्दनाको बुद्धि, धैर्य र साहसले घरको सम्मान, मेलमिलाप र शान्ति बचायो र गाउँलेहरूका लागि एक प्रेरणादायक उदाहरण कायम भयो।